वीरेन्द्रनगर नगरपालिकामा निर्माणाधीन भेरी लिफ्ट खानेपानी आयोजनाले गति लिँदै 13% काम सम्पन्न।
डोल्पाको लाहा गाउँका 34 वर्षका युवक जुन रोकाया बेपत्ता भएको घटनामा 5 जना प्रहरी विरुद्ध जाहेरी दर्ता, बेपत्ता रोकाएको खोजी हुँदै।
कर्णाली प्रदेशमा यसपालि 1,28,817 मतदाता थपिए। कुल मतदाताको संख्या 10,37,250 पुग्यो।
र अर्को महिना भारत र श्रीलंकामा संयुक्त रूपमा हुने आईसीसी टी20 विश्वकपको ट्रफी नेपालमा भोलिसम्म प्रदर्शन गरिने। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट टेकराज केसी र मधुबन विशीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np को साथै दैलेखको रेडियो मातृभूमि र रेडियो हाम्रो समावेशी, त्यसैगरी जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर नगरपालिकामा निर्माणाधीन भेरी लिफ्ट खानेपानी आयोजनाको 13% काम सकिएको छ। आयोजनाले सबै खाले कानुनी उल्झन पूरा गरेसँगै पहिलो चरणको काम धमाधम भइरहेको हो। हिजो कर्णालीका मुख्यमन्त्री यामलाल कँडेल, वीरेन्द्रनगर नगरपालिकाका प्रमुख मोहनमाया ढकाल र नगर उपप्रमुख नीलकण्ठ खनाल सहितको टोलीले स्थलगत अनुगमन गरेको छ। आगामी 3 वर्षभित्र भेरीको पानी वीरेन्द्रनगरमा ल्याउने गरी निर्माण कम्पनीसँग 3 अर्ब 50 करोड 8 लाख रुपियाँ लागतमा सम्झौता भई काम अघि बढेको छ। आयोजना निर्माणमा अहिलेसम्म 58 करोड बढी रकम खर्च भइसकेको आयोजना इकाइ कार्यालय सुर्खेतका कन्सल्टेन्ट प्रमुख सिनियर इन्जिनियर रमेश अधिकारीले बताउनुभयो। उहाँले अहिले पहिलो चरणमा मुख्य प्रसारण लाइनमा पर्ने अमृत डाँडामा 3वटा मुख्य ट्याङ्की निर्माणको काम सुरु भएको बताउनुभयो। अधिकारीले पहिलो प्याकेजका कामसँगै अबको केही समयमै दोस्रो चरणको ठेक्का निकालिने तयारी रहेको बताउनुभयो। लामो समयको अध्ययनपछि गत वर्षको भदौमा वीरेन्द्रनगर नगरपालिकाले ड्रिम प्रोजेक्टका रूपमा आयोजनालाई कार्यान्वयनको चरणमा प्रवेश गराएको थियो। गत 13 भदौ 2081मा खानेपानी क्षेत्रगत सुशासन तथा पूर्वाधार विकास सहयोग आयोजना वीरेन्द्रनगर आयोजना इकाइ कार्यालय सुर्खेत र निर्माण व्यवसाय बीच निर्माण सम्झौता भई आयोजना कार्यान्वयनको चरणमा प्रवेश गरेको थियो।
यसैबीच अनुगमनपछि मुख्यमन्त्री यामलाल कँडेलले आयोजना निर्माणमा 3 तहको सरकारको लागत सहभागिता रहेको भन्दै आयोजनाको काम अहिलेकै गतिमा अगाडि बढाउन निर्देशन दिनुभएको छ। उहाँले बजेट अभावकै कारण आयोजना कार्यान्वयनमा समस्या नरहेको भन्दै कुनै अलमलमा नपरी काम थाल्न व्यवसायीलाई अपील गर्नुभयो। आयोजना वीरेन्द्रनगरवासीको मात्र नभई सिंगो कर्णालीवासीकै गौरवको विषय र भरोसाको आयोजना भएको भन्दै यो सँगै 132 केबी विद्युत प्रसारण लाइन र भेरी पम्पिङ आयोजनाले राजधानीको भविष्य निर्धारण गर्ने उहाँको भनाइरहेको छ।
अहिले जे कामको हाम्रो कतिपय के हो त भन्दाखेरि चाहिँ निर्माण प्रक्रियाका सबै प्रक्रिया पुरा नगरिकन कार्यान्वयनको चरणमा जाने पनि जुन अवस्था छ, चाँडै योजना आओस् भन्ने हतारको हाम्रो मनसाय मनोविज्ञान रहिरहेको छ। त्यसका कारणले पनि कतिपय विगतमा छ। अब चाहिँ मलाई लाग्छ प्रदेश सरकार र नगरपालिकाको बीचको छलफल योभन्दा अगाडि हामीले गरेका छौँ, पुरै अलमल हुनुपर्ने अवस्था प्रदेश सरकार पनि रहिआएको अवस्था छैन। त्यसकारणले बजेटको अभावमा यो परियोजना प्रभावित हुने अवस्था म त्यस्तो देख्छु। अहिले जुन गतिका साथ काम गरिरहनु भएको छ, यही गतिलाई निरन्तरता दिने कुरा गर्नुभयो भने मलाई लाग्छ राजधानीवासीहरूले चाहिँ योजनाप्रति भरोसा विश्वास दिलाउन सकिने एउटा अवस्था रहन्छ।
यस्तै वीरेन्द्रनगर नगरपालिकाका नगर प्रमुख मोहनमाया ढकालले वीरेन्द्रनगरलाई जनसंख्याको दीर्घकालीन खानेपानी सहज आपूर्ति गर्ने लक्ष्यका साथ आयोजना अघि बढिरहेको बताउनु भएको छ। उहाँले तोकेकै समयमा आयोजना सम्पन्न हुने भन्दै स्थानीय तहले पाएको ठूलो लगानीमा बन्न लागेको आयोजनाले सबै खाले कानुनी अल्झन पूरा गरिसकेको जिकिर गर्नुभयो।
वीरेन्द्रनगरवासीलाई सन् 2050 सम्म खानेपानी पुग्ने अनुमान सहित सुरु गरिएको योजना हो यो। यो योजना सुरु भएसँगै हामी सबैको साझा प्रयास पनि रह्यो। जति पनि हामी यसमा सहभागी छौँ होइन, निर्माण व्यवसायी, प्रदेश सरकार, नगरपालिकाले र तत्कालीन अवस्थामा हामीलाई यो वनको कामदेखि लिएर सङ्घीय सरकारले गर्नुपर्ने सम्पूर्ण कामहरू गर्न तत्कालीन सङ्घीय सरकारले जुन खालको एउटा भूमिका निर्वाह भयो, यसले हाम्रा सबै समस्याहरू पनि समाधान भयो। जस्तो वन क्षेत्रको हामीलाई भोगाधिकार थिएन। मलाई लाग्छ यो राष्ट्रिय गौरवकै आयोजनामा यति छिटै वन क्षेत्र भोगाधिकार पाउनु त्यसले निर्धारित समयमा यदि हामी सबैले यही गतिमा एकमत भएर अगाडि बढ्न सक्यौँ भने निर्धारित समयमै यो काम सम्पन्न हुन्छ भन्ने हाम्रो विश्वास छ।
पहिलो चरणकै काममा ट्याङ्कीदेखि वीरेन्द्रनगरसम्मका मुख्य प्रसारण ठाउँमा पानी पुर्याएर विस्तार गरिने लक्ष्य समेत रहेको छ। 550 मिलिमिटर प्रति सेकेन्ड क्षमताको पानी बोक्न सक्ने पाइप अमृत डाँडामा राखेर मुख्य ट्याङ्कीसम्म विस्तार गरिने आयोजनाले बताएको छ। आयोजनामा संघीय सरकारको 80, प्रदेश सरकारको 13 र वीरेन्द्रनगर नगरपालिकाको 7% लगानी रहने भएको छ।
डोल्पाको लहा गाउँका 34 वर्षीय युवक जुन रोकाया बेपत्ता भएको घटनामा 5 जना प्रहरी विरुद्ध जाहेरी दर्ता भएको छ। इलाका प्रहरी कार्यालय खदाङमा कार्यरत प्रहरी सहायक निरीक्षक हेमराज कार्कीसहित प्रहरी जवान लालबहादुर घरती, भागीरथ जैसी, जिल्ला प्रहरी कार्यालय डोल्पामा कार्यरत प्रहरी जवान अशोक साउद र घुमुवा प्रहरी नरेन्द्र खड्का विरुद्ध जिल्ला प्रहरी कार्यालय डोल्पामा जाहेरी दर्ता भएको हो। पाँचैजना विरुद्ध बेपत्ता जुन रोकाएकी श्रीमती धनमतीले किटानी जाहेरी दिनुभएको हो। प्रहरीले लागु औषध ओसार पसारको आशंकामा जाँच गर्न खोज्दा अत्तालिएर आत्तिएर भेरी नदीमा हाम फालेको बताइएको छ। बेपत्ता रोकाएका आफन्तले भने प्रहरीकै कारण बेपत्ता भएको आरोप लगाएका छन्। गत शुक्रबार भएको यो घटनापछि स्थानीयले शनिबार इलाका प्रहरी कार्यालय खदाङमा ढुङ्गामुढा गरेपछि दिनभर तनावग्रस्त भएको थियो। प्रहरीले घटनाबारे छानबिन गर्न कर्णाली प्रदेश प्रहरी कार्यालयका एसपी रामप्रसाद घरतीको संयोजकत्वमा छानबिन समिति गठन समेत गरेको छ।
आसन्न फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको लागि कर्णाली प्रदेशमा 1,28,817 मतदाता थपिएका छन्। कर्णाली प्रदेशको निर्वाचन कार्यालयले फागुन 20 गतेसम्म 18 वर्ष पूरा हुने नागरिकका लागि कुल मतदाताको संख्या 10,37,250 कायम गरेको हो। कुल मतदाता मध्ये पुरुषको संख्या 5,27,886 जना रहेको छ भने महिलाको संख्या 5,09,361 रहेको छ। प्रदेशका 10 जिल्ला मध्ये सबैभन्दा बढी मतदाता सुर्खेतमा 2,48,943 रहेका छन् भने सबैभन्दा कम डोल्पामा 24,115 जना रहेका छन्। यसैगरी सल्यानमा 1,62,449, दैलेखमा 1,61,204, जाजरकोटमा 1,07,091, रुकुम पश्चिममा 1,06,660 जना मतदाता कायम भएका छन्। यसैगरी कालीकोटमा 84,646, जुम्लामा 71,739, मुगुमा 36,031 र हुम्लामा 34,372 मतदाता पुगेका छन्। निर्वाचनका लागि कर्णाली प्रदेशभर 941 मतदान स्थल र 1137 मतदान केन्द्र तोकिएको छ। मतदान स्थलको संख्यामा आधारमा सुर्खेतमा 140, दैलेखमा 139, सल्यानमा 117, कालीकोटमा 103, जाजरकोटमा 88, जुम्लामा 83, रुकुम पश्चिममा 76, डोल्पामा 68, मुगुमा 67 र हुम्लामा 60 स्थान तोकिएको छ। निर्वाचन कार्यालयका अनुसार मतदान केन्द्रको व्यवस्थापन जिल्ला अनुसार फरक फरक रहेको छ। सुर्खेतमा सबैभन्दा बढी 302 र हुम्लामा सबैभन्दा कम 64 केन्द्र रहेको बताइएको छ। फागुनमा हुने निर्वाचनका लागि प्रदेश निर्वाचन कार्यालयले आफ्नो तयारी तीव्र बनाएको बताएको छ। यसअघि 2079 को निर्वाचनमा 9,08,433 मतदाता रहेकोमा कर्णाली प्रदेशमा यसपटक 1,28,817 मतदाता थपिएका हुन्। भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो विश्राम।
आर्थिक ऐन 2082 ले व्यवस्था गरेका छुट तथा सुविधा लिने सम्बन्धी आन्तरिक राजस्व कार्यालय सुर्खेतको अनुरोध। मूल्य अभिवृद्धि करमा दर्ता भएका करदाताहरूले 2081 चैत मसान्तसम्मको आफूले बुझाउनु पर्ने मूल्य अभिवृद्धि कर विवरण र कर नबुझाएको भए बाँकी कर विवरण, सो विवरण बमोजिमको कर र ब्याजको 25% रकम 2082 पौष मसान्तसम्ममा बुझाएमा ऐन बमोजिम लाग्ने जरिमाना, थप दस्तुर र बाँकी 75% ब्याज मिनाहा हुने, साथै मूल्य अभिवृद्धि करमा दर्ता भएका करदाताहरूले 2081 चैत मसान्तसम्मको आफूले बुझाउनु पर्ने मूल्य अभिवृद्धि कर विवरण बुझाई कर दाखिला गर्न मात्र बाँकी रहेका करदाताहरूले समेत बक्यौदा कर र ब्याज बापतको 25% रकम 2082 पौष मसान्तसम्ममा बुझाएमा ऐन बमोजिम लाग्ने जरिमाना, थप दस्तुर र बाँकी 75% ब्याज मिना हुने भएकाले यो सुविधा उपयोग गर्न अनुरोध गर्दछौ। आन्तरिक राजस्व कार्यालय सुर्खेत।
डेंगू रोग लामखुट्टेको टोकाइबाट सर्ने रोग हो। वर्षातको समयमा यो रोग प्रकोपको रूपमा देखा पर्न सक्छ। यस रोगका लक्षणहरू निम्न हुन सक्छन्।
अचानक उच्च ज्वरो आउनु, टाउको दुख्नु, आँखाको पछाडिपट्टिको भागमा दुख्नु, हाड जोर्नी तथा मांसपेशी दुख्नु, वाकवाकी लाग्नु, बान्ता हुनु, शरीरमा बिमिरा आउनु।
डेंगू रोगको रोकथामका उपायहरू।
लामखुट्टेको टोकाइबाट बच्न लामो बाहुला भएको लुगा लगाउने र उपलब्ध भएसम्म लामखुट्टे भगाउने औषधिहरू प्रयोग गर्नुपर्छ।
घर वरिपरि सफा राख्नुपर्छ। डेंगू सार्ने लामखुट्टे सफा पानीमा बस्ने भएकाले पानी जम्न सक्ने खालका फुटेका भाँडाकुँडा, सिसी, बोतल, कप, पुराना टायर जस्ता सामानहरूलाई छोपेर राख्नुपर्छ वा नष्ट गर्नुपर्छ। कुलर, फुलदानी आदिमा नियमित रूपमा पानी फेर्नुपर्छ।
सम्भव भएसम्म झोलभित्र सुत्ने गर्नुपर्छ।
पानीको ट्याङ्कीलाई ढक्कन लगाएर राख्नुपर्छ।
डेंगू रोगको शंका लागेमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क राख्नुपर्छ।
वीरेन्द्रनगर नगरपालिका, नेपाल रेडक्रस सोसाइटी कर्णाली प्रदेश र नेपाल रेडक्रस सोसाइटी सुर्खेत जिल्ला शाखाको सहकार्यमा जनहितमा जारी सन्देश।
Kajaria Tiles, your world-class luxury.
सूचना। नेपाल टेलिकमले ल्यायो एन्टी फाइबर विद्यार्थी अफर। 30 एमबिपिएस को हाई स्पिड इन्टरनेट एक वर्षको लागि मात्र 4999 मा, साथमा डुअल ब्यान्ड राउटर र 100 मिटर ड्रप फाइबर निशुल्क। जडान शुल्क 500 मात्र। सेवा जडान तथा थप जानकारीको लागि शुल्क नलाग्ने नम्बर 198 वा नजिकको दूरसञ्चार कार्यालयमा सम्पर्क गर्नुहुन हार्दिक अनुरोध गर्दछौं। यो अफर 2082 माघ 22 गतेसम्म मात्र रहेको जानकारी गराइन्छ। नेपाल टेलिकम, राष्ट्रको संचार, कर्णाली प्रादेशिक निर्देशनालय, सुर्खेत।
के तपाईमा मनमा अनावश्यक कुरा खेल्ने, रातिमा निन्द्रा नपर्ने, नकारात्मक सोच धेरै आउने, आत्महत्या गर्न मन लाग्ने, टाउको दुखिरहने, मन आत्तिने, छारे रोग, कुलतले अप्ठ्यारो पारेको, यौन इच्छा नहुनु, यौन दुर्बलता वा शीघ्र स्खलन जस्ता समस्या छन्?
यदि छन् भने सुर्खेतको वीरेन्द्रनगर 6 पिपल चौतारा नजिकै रहेको राणा पोलिक्लिनिक एन्ड डायग्नोस्टिक सेन्टरमा यही पुस 26 गते चौथो शनिबारका दिन नेपालगञ्ज मेडिकल कलेज नेपालगञ्जमा कार्यरत वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर कृष्णचन्द्र अधिकारीद्वारा यस राणा हस्पिटलमा सशुल्क जाँच गरिनु भएको हुँदा सम्पूर्ण मुटु सम्बन्धी तथा ब्लड प्रेसर, सुगर सम्बन्धी समस्या भएका बिरामीहरूलाई समयमै नाम लेखाई मौकाको फाइदा उठाउन हुन अनुरोध गर्दछौं।
सम्पर्क Rana hospital private limited, Birendranagar एरी चोकदेखि 200 मिटर उत्तरतर्फ, सुर्खेत। फोन नम्बर 083590693।
साधारण सभा सम्बन्धी सूचना। यस सुर्खेत बहुद्देश्य सहकारी संस्था लिमिटेडको 24औं वार्षिक साधारण सभा विभिन्न मिति, समय र स्थानमा सम्पन्न हुन गइरहेको हुँदा संस्थाका सम्पूर्ण शेयर सदस्यहरूलाई पत्राचार गरिसकिएको छ। यदि कुनै कारणवश पत्र प्राप्त नभएमा यसै सूचनालाई आधार मानी उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछौं। मेहलकुना सदस्य सेवा केन्द्र एकाइ सभा पुस 23 गते बुधबार बिहान 11 बजे खैरेनी सिटी हल, गुर्बाकोट 8, सुर्खेत। वीरेन्द्रनगर केन्द्र इकाइ सभा पुस 26 गते शनिबार बिहान 11 बजे शुभ होटलको सभा हल, वीरेन्द्रनगर 3, सुर्खेत। एकाइ प्रतिनिधिहरूको निर्णय प्रमाणीकरण सभा पुस 27 गते आइतबार बिहान 11 बजे संस्थाको सभा हल, वीरेन्द्रनगर 6, सुर्खेत। सम्पर्क मोबाइल नम्बर 9848025737। सुर्खेत बहुद्देश्य सहकारी संस्था लिमिटेड, वीरेन्द्रनगर 6, सुर्खेत।
सबैको मन छुने।
रेडियो भेरी एफएम।
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले वीरेन्द्रनगर नगरपालिकामा निर्माणाधीन भेरी लिफ्ट खानेपानी आयोजनाले गति लिँदै 13% काम सकियो। डोल्पाको लह गाउँका 34 वर्षका युवक जुन रोकाए बेपत्ता। कर्णाली प्रदेशमा यसपालि 1,28,800 मतदाता थपिए लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। सल्यानमा दोस्रो प्रादेशिक कृषि, वन, पशु, पर्यटन, उद्योग, व्यापार तथा सांस्कृतिक महोत्सव श्रीनगरमा पुस 25 देखि माघ 11 गतेसम्म सञ्चालन हुने भएको छ। कृषि, पशु, वन, उद्योग, व्यापार तथा पर्यटन विकासको परिकल्पना, व्यवसायीकरणद्वारा आर्थिक उन्नति गर्दै समृद्ध समाजको स्थापना भन्ने मूल नाराका साथ महोत्सव हुने भएको छ। महोत्सव संयोजक तथा संघका वरिष्ठ उपाध्यक्ष राजेन्द्र कुमार थापाले कोसेली घर निर्माणको लक्ष्यसहित महोत्सव आयोजना गरिएको बताउनुभयो। महोत्सवमा 77 लाख रुपियाँ कारोबार हुने अपेक्षा गरिएको भन्दै उहाँले 12.5 लाख रुपियाँ बचत गर्ने लक्ष्य राखिएको बताउनु भएको छ। 130वटा स्टल रहेको 130वटा स्टल रहने जानकारी दिँदै थापाले यीमध्ये 100वटा व्यापारिक स्टल र बाँकी 30वटा स्टल कृषि, उद्यम, पर्यटनसँग सम्बन्धित स्टल रहने बताउनुभयो। उहाँका अनुसार 10वटै स्थानीय तहसँग समन्वय गरी तयारी अघि बढाइएको छ। महोत्सवमा स्थानीय झाँकी, मौलिक कला र संस्कृतिको प्रदर्शन गरिनुका साथै राष्ट्रिय स्तरका कलाकारहरूसँगै जिल्लाका कलाकारहरूलाई समेत विशेष प्राथमिकता दिइने बताइएको छ। कृषकहरूका लागि निशुल्क स्टलको व्यवस्था गरिएको छ भने उत्कृष्ट कृषक तथा उद्यमीलाई कृषि विकास कार्यालय र उद्योग तथा उपभोक्ता हित संरक्षण कार्यालयसँगको समन्वयमा सम्मान तथा पुरस्कृत गरिने कार्यक्रम रहेको छ।
देशका विभिन्न ठाउँमा तापक्रम घट्ने क्रम जारी रहेको छ। देशका विभिन्न ठाउँमा चिसो बढेसँगै जनजीवन नराम्ररी प्रभावित भएको छ। विशेष गरेर तराईको जनजीवन प्रभावित भएको हो। बाँके, बर्दिया, कैलाली, कञ्चनपुर लगायत पश्चिम तराईको जनजीवन पनि प्रभावित भएको छ। देशका विभिन्न ठाउँमा चिसो बढेसँगै सबैभन्दा बढी वृद्ध वृद्धा र बालबालिका प्रभावित भएको बताइएको छ। हिजो सबैभन्दा कम तापक्रम रेकर्ड भएको छ। न्यून तापक्रम गिरावट आएसँगै देशभर चिसो र हुस्सु छाएको छ। यससँगै चिसोजन्य स्वास्थ्यमा पनि समस्या बढेकाले आवश्यक सतर्कता अपनाउन सरकारले अपील गरेको छ। हिजो जुम्लामा सबैभन्दा कम -6.3 डिग्री सेल्सियस न्यूनतम तापक्रम रेकर्ड भएको छ। यसैगरी अस्ति त्यहाँको तापक्रम त्यही मात्रामा रहेको जल तथा मौसम विज्ञान विभागले बताएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार अस्ति जनवरी 5मा हालसम्म सरदर न्यूनतम तापक्रम 4.9 डिग्री सेल्सियससम्म रहेको बताइएको छ। यसैगरी देशका अन्य ठाउँको तापक्रम पनि घट्ने क्रममा रहेको छ। यस बेला विशेष गरेर खानपिनमा ध्यान दिन समेत चिकित्सकहरूले सुझाव दिएका छन्। देशका विभिन्न ठाउँमा तापक्रम घटेसँगै अहिले अस्पतालमा रुगाखोकी र निमोनियाका बिरामीको चाप समेत बढ्न थालेको चिकित्सकहरूले बताएका छन्।
बर्दियामा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले राजापुर 30,002 क्विन्टल धान खरिद गरेको छ। खाद्यले किसानबाट सरकारले तोकेको समर्थन मूल्यमा 28,082 क्विन्टल मोटा र 1,920 क्विन्टल मध्यम धान खरिद गरेको हो। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड राजापुरका कार्यालय प्रमुख कमल पाण्डेले 10,42,40,000 रुपियाँ बराबरको धान खरिद गरिएको बताउनुभयो। मोटा धान 9,72,72,000 र मध्यम धान 69,68,000 रुपियाँ बराबरको खरिद गरिएको उहाँको भनाइ छ। खाद्यले राजापुर खरिद केन्द्रबाट 19,064 क्विन्टल, शान्ति बजार खरिद केन्द्रबाट 4,082 क्विन्टल, जयनगर केन्द्र खरिद केन्द्रबाट 2,657 क्विन्टल, गुलरिया खरिद केन्द्रबाट 2,444 क्विन्टल, बाँसगढी केन्द्रबाट 957 क्विन्टल र बढैयाताल केन्द्रबाट 798 क्विन्टल धान खरिद गरेको हो। जिल्ला खरिद समितिले बर्दियाले 8वटै स्थानीय तहमा 3-3 हजार क्विन्टल धान खरिद गर्ने कोटा छुट्याएको छ।
भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो अर्को विश्राम।
कान जाँच शिविर हुने सम्बन्धी सूचना।
यही पुस 26 गते शनिबारका दिन सनराइज मेडिकल हल पिपिरा सुर्खेतमा बागेश्वरी कान स्वास्थ्य स्याहार केन्द्र फुलटेग्रा नेपालगंजका वरिष्ठ प्राविधिकहरूबाट एक दिने कान जाँच शिविर हुने जानकारी गराउँदछौ।
शिविरमा दिइने सेवाहरू: कान पाक्ने, जीर्ण रोगको उपचार तथा परामर्श, अडियोग्राम मेसिनबाट कान सुन्ने क्षमताको जाँच, काने गुजी, ढुसी र बाह्य वस्तु परेको निकालिने, कान नसुन्ने बिरामीलाई सुपथ मूल्यमा श्रवण यन्त्र उपलब्ध गराइने, अपरेसन गर्न पर्ने बिरामीलाई बागेश्वरी कान स्याहार केन्द्र फुलटेक्रा नेपालगंजमा विशेष सहुलियतमा अपरेसन गरिने।
थप जानकारी र नाम दर्ताका लागि Aastha polyclinic and diagnostic centre private limited, Sunrise medical hall, Pipira Chowk, Surkhet. सम्पर्क फोन नम्बर 083411045, मोबाइल नम्बर 9855017645 र 9848021313। मलाई त कस्तो भोक लाग्छ टेकराज, कहीँ जाऊँ न खाजा खान।
भोक त लाग्यो दिदी, के खाने भोक लाग्यो के दिदी?
भोक लागेको बेला त मिठै खानेकुरा खानु पर्यो नि।
त्यसो भए दिदी आज न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नरमा जाउँ, मजाले भोक मेटिन्छ।
त्यहाँ त special buff momo, chicken momo, mutton momo, veg momo, buff chowmein, chicken chowmein, mutton chowmein, veg chowmein, अन्डा चाउमिन, मिक्स चाउमिन, नेवारी खाजा सेट, बफ खाजा सेट, चिकन खाजा सेट, मटन खाजा सेट, भेज खाजा सेट, बफ सेकुवा, चिकन सेकुवा, मटन सेकुवा, छोइला, बुटन बुटुवा लेग पिस, ललिपप, मटन तास, buff sausage chicken, sausage fry राइसका साथै अर्डर अनुसारका खाजाहरू उपलब्ध गराइन्छ।
त्यति मात्र हो र होम प्याकेजिङ तथा फ्री डेलिभरीको व्यवस्था पनि रहेको छ।
ल ल, त्यसो भए आज त्यहीँ जाउँ। आजको खाजा न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नरमा।
स्वस्थ खाजा हाम्रो प्रतिबद्धता। New Kathmandu Everest momo and sekuwa corner, Birendranagar 6, Birendra चोकभित्र, tailor line रुख भएको ठाउँ, सुर्खेत। प्रोपराइटर शिव राउत। सम्पर्क नम्बर 9767071284 र 9749860840।
साथै हाम्रो शाखा गोदाम लाइनमा रहेको पनि जानकारी गराउँदछौँ।
के तपाईलाई नसा तथा हाड जोड्ने समस्याले सताइरहेको छ?
अब चिन्ता नगर्नुहोस्। चारवाहिनी रोड नेपालगञ्जमा रहेको HCRC अस्पतालमा अत्याधुनिक प्रविधि र अनुभवी वरिष्ठ विशेषज्ञज्यूहरूबाट अर्थोस्कोपी र जोइन्ट रिप्लेसमेन्टका साथै हाड जोर्नी सम्बन्धी सम्पूर्ण भरपर्दो परामर्श, उपचार तथा शल्यक्रिया सेवा उपलब्ध रहेको छ।
शल्यक्रिया सेवाहरू पश्चिम नेपालमा एकमात्र घुँडा र हिपको प्रत्यारोपण सेवा,
घुँडा र कुमको दूरबीन प्रविधिद्वारा ACL, PCL, MCL लगायत सबै लिगामेन्ट्सहरूको शल्यक्रिया सेवा,
हड्डीको सामान्य चोटपटकदेखि जटिल फ्र्याक्चरसम्मको उपचार तथा शल्यक्रियाको सेवा,
नसा तथा हाड जोर्नी सम्बन्धी सम्पूर्ण समस्याको उचित परामर्श, भरपर्दो उपचार तथा गुणस्तरीय र विश्वसनीय शल्यक्रिया सेवाको लागि
HCRC अस्पताल, चारवाहिनी रोड, नेपालगञ्ज, बाँके। सम्पर्क नम्बर 081538150 र 081535151।
अत्याधुनिक उपकरण र गुणस्तरीय सेवा नै हाम्रो प्रतिबद्धता।
माछापुच्छ्रे ब्याङ्क, माछापुच्छ्रे ब्याङ्क, हामी सबको विश्वासिलो माछापुच्छ्रे ब्याङ्क। सेवा सुविधामा माछापुच्छ्रे ब्याङ्क, सुरक्षामा सतर्क छ माछापुच्छ्रे ब्याङ्क।
आफ्नो card, card number, card expiry date र CVV कसैसँग साझा नगर्नुहोस् र कुनै पनि ठगीको घटना भएको अथवा शङ्का लागेमा ब्याङ्कमा जानकारी गराउनुहोस् तथा नियमित रूपमा आफ्नो ब्याङ्क स्टेटमेन्ट जाँच गर्ने बानी बसाल्नुहोस्। याद राख्नुहोस्, ब्याङ्कले कहिले पनि कुनै पनि बहानामा तपाईँको पासवर्ड, ट्रान्जेक्सन पिन र OTP लगायतका जानकारीहरू माग्दैन। त्यसैले सतर्क रहनुहोस्।
हामी सबको विश्वासिलो माछापुच्छ्रे ब्याङ्क।
सबैको मन छुने
रेडियो भेरी FM।
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबर प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ। राष्ट्रिय तथ्याङ्क कार्यालयले आउँदो चैत 1 गतेदेखि दोस्रो आर्थिक गणना सुरु गर्ने भएको छ। कार्यालयले गणनाको तालिका, लोगो र नारा सार्वजनिक गरेको हो। अर्थतन्त्र मापनका लागि आर्थिक गणना भन्ने नारासहित हुने आर्थिक गणना असार मसान्तसम्म चल्नेछ। 2075 सालको वैशाखमा पहिलो पटक आर्थिक गणना भएको थियो। दोस्रो आर्थिक गणनामा आर्थिक विवरणदेखि उद्योगहरूबाट भएको उत्पादनको समेत विवरण समावेश गरिने कार्यालयले बताएको छ। आर्थिक गणनामा प्रतिष्ठानमा गएर नेपालको उद्योगको अवस्था, रोजगारी सिर्जनाको अवस्था समेत हेरिने भएको छ। कार्यालयका अनुसार आर्थिक गणनाका लागि 5000 गणक नियुक्त हुँदैछन्। राष्ट्रिय आर्थिक गणनाबाट उद्योग, व्यापार, व्यवसाय, सेवा क्षेत्र, सहकारी तथा निजी सार्वजनिक संस्थाहरूको संख्या, प्रकार, लगानी, रोजगारी, उत्पादन र सेवा प्रवाह सम्बन्धी विवरण संकलन गरिने योजना रहेको छ। कार्यालयले विभिन्न 18वटा क्षेत्रलाई आधारभूत विवरण संकलन गर्ने योजना बनाएको छ।
नेकपा एमाले दैलेखले क्षेत्र नम्बर 1 को प्रतिनिधि सभा सदस्यको उम्मेद्वारका लागि 5 जना नेताहरूको नाम सिफारिस गरेको छ। निर्वाचन क्षेत्र नम्बर 1 क्षेत्रीय समन्वय कमिटिले पूर्व सांसद रविन्द्रराज शर्मा, तेजबहादुर चन्द, नन्दकिशोर बस्नेत, रत्नबहादुर खड्का र लीला विशीको नाम सिफारिस गरेको हो। अहिले सिफारिस भएका शर्मा पराजित यसअघिको निर्वाचनमा पराजित हुनुभएको थियो भने एमालेबाट विभाजित भएको एकीकृत समाजवादीका अमरबहादुर थापाले कांग्रेस र तत्कालीन माओवादी समेतको गठबन्धनमा चुनाव जित्नु भएको थियो। थापा अहिले नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट यही क्षेत्रबाट उम्मेद्वारका लागि सिफारिस हुनुभएको छ। एमाले दैलेखकै क्षेत्र नम्बर 2 मा भने आकांक्षी धेरै भएपछि मतदान प्रक्रियाबाट उम्मेद्वारको सिफारिस गरेको थियो। सबैभन्दा बढी मत ल्याउनुभएका विष्णु रिजाल र दोस्रो बढी मत ल्याउनुभएका लक्ष्मी पोखरेललाई सिफारिस गरिएको छ।
कैलालीको गोदावरी नगरपालिका 7 तिलकोमा रहेको गौशालामा ठूलो संख्यामा गाई मरेको भेटिएपछि स्थानीयले व्यवस्थापनका लागि आग्रह गरेका छन्। गौशालामा 25वटा गाई र बाछा बाछी मरेको भेटिएका हुन्। स्थानीय अगुवा नेता लोकराज पाण्डेले पर्याप्त आहार नपाउँदा र चिसोले कठ्याङ्ग्रिएर गाई मरेको अनुमान रहेको बताउनु भएको छ। पाण्डेले।
स्थानीय पालिका र सरकारबाट भएका सबैलाई गौशाला व्यवस्थापनका लागि अपील गरेका छन्। पशु कल्याण धनगढीका अध्यक्ष चेतराज अवस्थीले प्रदेश सरकार र स्थानीय प्रशासनले गौशालामा भएको घटनाको अनुगमन गरेर घटनाको सत्य तथ्य बाहिर ल्याउनु पर्ने माग समेत गर्नु भएको छ।
भेरी खबरमा अब खेल खबर। अर्को महिना भारत र श्रीलंकामा संयुक्त रूपमा आयोजना हुने आईसीसी टी20 विश्वकप 2026 को ट्रफी नेपाल ल्याइएको छ। राष्ट्रपति भवन शीतल निवासमा ट्रफी प्रदर्शन गरिएको हो। राष्ट्रपति रामचन्द्र पौडेल, नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्द र कप्तान रोहित कुमार पौडेलले ट्रफी सार्वजनिक गर्नुभएको हो। क्यानले ट्रफी भोलिसम्म नेपालमा प्रदर्शन गर्ने जनाएको छ। नेपालले यसअघि सन् 2018मा अन्तर्राष्ट्रिय एकदिवसीय ओडीआई विश्वकपको ट्रफी नेपाल ल्याएको थियो। त्यतिबेला काठमाडौँ र पोखरामा ट्रफी प्रदर्शनका लागि राखिएको थियो। टी20 विश्वकपको ट्रफी भने पहिलो पटक नेपाल ल्याइएको हो।
आउँदो 28 गतेदेखि त्रिवी मैदान कृतिपुरमा हुने आईसीसी महिला टी20 विश्वकप ग्लोबल छनौटमा नेपालले पहिलो खेलमा थाइल्याण्डसँग खेल्ने भएको छ। नेपालले छनौटको पहिलो खेल माघ 4 गते थाइल्याण्डसँग खेल्ने भएको हो। नेपाल क्रिकेट संघ क्यानले प्रतियोगिताका लागि इन्दु वर्माको कप्तानमा 15 सदस्यीय टोलीको घोषणा गरेको छ। क्यानले दोस्रो चरणको बन्द प्रशिक्षण क्याम्पमा 20 जना खेलाडीलाई अन्तिम 15 सदस्यीय टोली घोषणा गरेको हो। खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबरको समय सकियो। जानु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
वीरेन्द्रनगर नगरपालिकामा निर्माणाधीन भेरी लिफ्ट खानेपानी आयोजनाले गति लिँदै 13% काम सम्पन्न।
डोल्पाको लहा गाउँका 34 वर्षका युवक जुन रोकाया बेपत्ता भएको घटनामा 5 जना प्रहरी विरुद्ध जाहेरी दर्ता, बेपत्ता रोकाएको खोजी हुँदै।
कर्णाली प्रदेशमा यसपालि 1,28,817 मतदाता थपिए। कुल मतदाताको संख्या 10,37,250 कायम।
र अर्को महिना भारत र श्रीलंकामा संयुक्त रूपमा आयोजना हुने आईसीसी टी20 विश्वकपको ट्रफी नेपालमा भोलिसम्म प्रदर्शन गरिने। हवस् त, तपाई हाम्रो भेट अब अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुने नै छ। त्यति बेलासम्मको लागि समाचार कक्षका सबै सहकर्मीसहित बिहानको भेरी खबरबाट टेकराज केसी र मधुबन विषय बिदा हुन्छौँ। नमस्ते।
सूचना।
कर्णाली ट्रमा।